नेता जति चिल्लो गाडीमा, युवा जति खाडीमा भन्दै नारा लगाएर मुलुकमा एउटा राजनीतिक शक्ति उदायो। नागरिकलाई अवस्था परिवर्तनको आशा देखाउँदै करिब 2/3 सरकार बनायो, तर पुरानै पारा ल्यायो भनेर भन्दै थिए पल्ला घरे काकाले। हुन त सरकारलाई यति चाँडै पुरानैको जस्तो भन्दा अलि अन्याय होला कि, तर विगतमा कुन कुन कुराको आलोचना गरेको र के के बाचा गरेर यहाँसम्म पुगेको भनेर सम्झाइदिन पर्यो।
के मागेका छन् जनताले? बत्ती पाउँ, पानी पाउँ, सडक पाउँ, पढ्न पाउँ, उपचार पाउँ। यो पनि कुनै माग हो? 21औं शताब्दीमा तपाईँ र हामीलाई दलको दास बनाएर राखिएको छ अनि जहाँ भने त्यहीँ भोट हाल्नु भनिएको छ। अन्त हाल्नु पर्यो भने त हात काट्छु भनेर लगाएको छ र मात्रै हो। सही मान्छे आओस् त, यो माग होइन, अधिकार हो, अधिकार हो। मसँग पैसा भए चाहिँ म बाँच्न पाउने रे, उहाँसँग पैसा छैन उहाँ मर्नुपर्ने, यस्तो पनि हुन्छ संसारमा? हुँदैन। यो फेर्न सकिन्छ, यो फेर्न सकिन्छ, सकिन्छ, सकिन्छ। हामीले त्यति भने हो।
हेलिकप्टर चढ्ने विषय नयाँ होइन, तर नेता हेलिकप्टर चढेपछि त्यसले सामाजिक सञ्जालदेखि संसदसम्म तरङ्ग ल्याउनु भने हाम्रो राजनीतिक संस्कृतिको पुरानै रोगको नयाँ संस्करण हो। पूर्वाधार मन्त्री हेलिकप्टर चढेको विषय यति बेला चियाको कपदेखि सदनको कुर्सीसम्म पुगेको छ। अहिले यही विषयमा सामाजिक सञ्जालमा व्यापक चर्चा छ। हेलिकप्टरको पंखाले राजनीतिको हावा सिर्जना गरिदिएको छ। विगतमा मन्त्रीहरूले हेलिकप्टर चढे भनेर आलोचना गरेकै कारण आज नयाँ मन्त्री पनि त्यही प्रवृत्तिको शिकार बनेका छन्। कारागारमा हुने मारामारको घटना त बेला बेलामा चर्चामा आइरहन्छ। हुन त नेपालको कारागार कस्तो जीर्ण अवस्थामा छ भनेर जगजाहेर छ, तर वर्तमान सरकारबाट प्राय नागरिक असन्तुष्ट हुँदा कारागारका कैदी भने खुसी छन्। पत्याउनु भएन, यो हेर्नुहोस्। अब यिनीहरूले के को खुसियालीमा जिन्दाबाद भने त्यो त यिनीहरूले नै जानुन्। सदनमा लामो समयदेखि प्रधानमन्त्रीको खोजी भइरहेको छ। हुन त उनकै निर्वाचन क्षेत्रका नागरिकले पनि उनको दर्शनको लागि पर्खिरहेका छन्। अब त सभामुखले पनि सदनमा उपस्थित हुन निर्देशन दिइसके। अब कमसेकम सांसदहरूले प्रधानमन्त्रीको दर्शन पाउँछन् कि? यता पुरानाहरूको आफ्नै पारा छ। नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले बल्ल आफू हिन्दू भएको सम्झिएपछि राजनीतिक पण्डितहरूले विभिन्न अड्कलबाजी काटिरहेका छन्। देउवा आएदेखि सबभन्दा बढी आफूले गाली खाएको गुनासो गगनको छ। उनी अहिले देउवाका नजिक देखिएकाहरू देउवाकै लागि नै घातक भएको अर्ती दिइरहेका छन्। उता उखान टुक्काका माहिर एमाले अध्यक्ष केपी शर्मा ओली हारेको बिरालोले खम्बा चिथोरेको जस्तै आवारा भन्दै आफ्नै कार्यकर्तामाथि भडास पोखिरहेका छन्। कार्यकर्ता पनि के का कमी, दुःख पाइस मङ्गले आफ्नै ढङ्गले भन्दै गुपचुप रूपमा भए पनि काखी बजाइरहेका छन्। यिनीहरूको पारा हेर्दा त अझै पनि जनताले यिनलाई नो not again भन्लान् भन्ने जस्तो छ। नमस्कार, म सम्झना भुजेल। कार्यक्रम नो not अगेनमा स्वागत छ। आजको कार्यक्रममा हामी प्रधानमन्त्री बालेन्द्र शाहका निर्वाचन क्षेत्रका नागरिकले वर्तमान सरकारबारे के भन्छन् भनेर सुन सरकार मार्फत सुनाउनेछौँ। त्यस्तै कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवालाई आफू हिन्दू हुँ भनेर भन्न पार्टीकै मञ्च किन प्रयोग गर्नु पर्यो र मन्त्रीहरूलाई स्वास्थ्यमा सामान्य समस्या आउँदा हेलिकप्टर उद्धार हुन्छ, तर बाजुराका गर्भवती महिलाहरूलाई अस्पतालसम्म पुग्ने बाटो समेत नभएको पीडा सुन सरकारमा राख्नेछौँ। बोल्न दे सरकारमा मिटर ब्याज तथा लघुवित्त पीडितहरू बोल्दैछन्। जनता जिन्दाबादमा पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले हेलिकप्टर चढेको विषयमा सामाजिक सञ्जालमा आएको टिप्पणी समेटेका छौँ। गत निर्वाचनमा झापा परिवर्तनको पक्षमा उभियो। वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहले वर्षौंदेखि गढ बनाएका एमाले अध्यक्ष केपी शर्मा ओलीको किल्ला नै भत्काइदिए। परिवर्तनको आशाले मत परिवर्तन गरेका झापा 5 का स्थानीयमा सरकारको कामप्रति असन्तुष्टि देखिन्छ। अपेक्षा गरे अनुसार काम हुन नसकेको भन्दै स्थानीयले सरकारको कार्यशैलीप्रति प्रश्न उठाएका छन्। निर्वाचनको बेला परिवर्तनको पक्षमा खुलेर समर्थन गरेका 13 जना स्थानीयसँग गरिएको कुराकानी आजको सुन सरकारमा। चुनावी परिणामले झापा 5मा बालेन्द्र शाहलाई ठूलो जनमत दिएको थियो। उनले 68,348 मत प्राप्त गर्दै केपी ओलीको गढमा उनलाई 49,000 भन्दा बढी मतान्तरणले पराजित गरे। चुनावी समर्थनसँगै मतदाताको अपेक्षा पनि ठूलो थियो, तर अहिले तिनै मतदाताहरूले वर्तमान सरकारको कामप्रति असन्तुष्टि जनाउन थालेका छन्। कतिपय मतदाताले त कतै रास्वपाले झुक्क्यायो कि भनेर आशंका समेत गर्न थालेका छन्। झापा 5 गत निर्वाचनमा मत परिवर्तनको क्रान्तिकारी निर्वाचन क्षेत्रको उदाहरण बनेको थियो। निर्वाचनका बेला परिवर्तनको नारासहित नयाँ नेतृत्वलाई विश्वास गरेको झापाका नागरिकको अपेक्षा ठूलो थियो। पुराना राजनीतिक दल र नेतृत्वबाट निराश मतदाताले नयाँ विकल्पबाट ठोस परिवर्तनको आशा गरेका थिए। तर सरकार गठन भएको केही समय बितिसक्दा पनि अपेक्षा अनुसार काम हुन नसकेको स्थानीयको गुनासो छ।
त्यो सरकारलाई चाहिँ जेनजी पुस्ताले एकदमै धेरै आशा, भरोसा र विश्वास गरेको थियो। जस्तो एक्सपेक्टेसन चाहिँ एकदमै धेरै थियो सरकारसँग, तर जुन तरिकाको एक्सपेक्टेसन थियो अहिलेसम्म सरकार चलिरहेको स्थितिमा हेर्ने हो भने त्यो एक्सपेक्टेसनलाई चाहिँ केही हदसम्म पनि मिट गर्न नसकेको हो कि जस्तो मेरो बुझाइ छ। झापावासीले चाहिँ सत्तामा प्रधानमन्त्री बनाउन चाहिँ प्रायःजसो झापावासीहरूले निकैचोटि नै प्रधानमन्त्री बनाइसकेका छन्, तर अघिल्ला अघिल्ला चोटिका प्रधानमन्त्रीज्यूहरूको तुलना गर्ने हो भने हुन त भर्खरै समय त्यति व्यतीत नभए तापनि उहाँहरूको कार्यशैली, उहाँहरूको चाहिँ स्टाइल, एटिट्युड हेर्ने हो भने चाहिँ उहाँहरू चाहिँ त्यत्तिकै कुपनमा परेर भएको प्रधानमन्त्री सांसदहरू हो कि उहाँहरू म्याच्योर हुनुहुन्न कि जस्तो बुझाइ छ। र जनताहरूले चाहिँ अघिल्ला अघिल्ला कार्यकालका चाहिँ नेताहरूलाई चाहिँ तुलना गर्ने हो भने पनि उहाँहरूको चाहिँ कार्यक्षमता नपुगेको हो कि उहाँहरू चाहिँ अनभिज्ञ हुनुहुन्छ कि जस्तो मलाई लाग्छ।
अहिले जनमानसमा जनजनमा अहिले बजारमा व्याप्त ग्यासको अभाव, अस्पतालमा त्यति नै सेवाग्राहीको लाइन, अहिले यातायातमा गयो त्यही किसिमको लाइन, मालपोतमा गयो, हरेक सरकारी निकायमा गयो, सेवाग्राहीहरू चाहिँ मारमा परिरहेको जनगुनासो छ। जुन किसिमको कूटनीतिक पहल गरिनु पर्थ्यो त्यो भइरहेको छैन अहिले। म एउटा ग्रामीण क्षेत्रको किसान कृषक महिला। बालेन सरकारले जुन किसिमको झुटो आश्वासन दिएको थियो, हामीलाई चाहिँ सेवा लिन तपाईँ चाहिँ सिंहदरबार आउनु पर्दैन, गाउँ गाउँमै आउनुपर्छ, आउँछ भनेको थियो, त्यो चाहिँ हामीलाई झुक्क्यायो अहिले बालेन सरकारले।
म झापा क्षेत्र नम्बर 5 को मतदाता हुँ। मेरो झापा क्षेत्र नम्बर 5 कमल गाउँपालिका वार्ड नम्बर 3 केर्खा घर हो र घर म त्यो क्षेत्रको मतदाता पनि हुँ। हिजो हामीले पुरानो पार्टीका मान्छेहरूले, नेताहरूले भोट दिएर जनताले पटक पटक दिँदाखेरि पनि देशले केही गरेन भने भाषै सिर्जना गरेर आम नागरिकले, मतदाताहरूले चाहिँ नयाँ पार्टीका मान्छेहरूलाई बालेन सरकारलाई भोट दियो। तर बालेन सरकारले चाहिँ अहिले क्षेत्र नम्बर 5 का जनताको हितमा कुनै काम नगरेको र निर्वाचित भएर जनप्रतिनिधिको रूपमा संसदमा गएर प्रधानमन्त्री भएपछि फर्केर समेत नआएको र अब अहिले कृषि क्षेत्रमा तपाईँको चाहिँ सिँचाइको समस्या छ, मलको समस्या छ। जति बेला खेतीहरू चाहिँ लगानी गर्ने बेला भयो त्यो बेला मल पाइँदैन। जति बेला खेतीहरू चाहिँ धान रोपेर चाहिँ धानमा मल हाल्नु पर्यो त्यो बेला मल पाइँदैन। युरिया मलहरू कुनै पनि मल नपाएर चाहिँ किसानलाई अत्यन्तै धेरै चाहिँ असुविधा छ, अत्यन्तै धेरै किसानहरू मर्माहत बनेका छन्। यो परिस्थितिमा राज्यले गर्नुपर्ने दायित्व, राज्यले दिनुपर्ने जिम्मेवारी कुनै पुरा नगरेको देखिन्छ। नेपाल चाहिँ यस्तो देश हो जहाँ संसारले नेपाललाई सुन्दर देश भनेर कल्पना गरिरहन्छ, तर यो देशका चाहिँ शासकहरू चाहिँ एकदम सामन्तवाद, दलाल नोकरशाहीहरूको, पुँजीपतिहरूको चाहिँ पक्ष पोषण मात्रै गर्ने, जनताको किसानहरूको हितमा, राष्ट्रको हितमा, समाजको हितमा काम गरेको देखिँदैन। किसानहरू अत्यन्तै मर्ममा परेछन्। जति बेला धान रोपिएछ त्यो बेला मल पाइँदैन, बिउ पाइँदैन। जति बेला चाहिँ धानलाई चाहिँ मल हाल्नु बेला छ त्यो बेला कुनै पनि बिउ मलहरू नपाइरहेको यो समस्या छ। अहिले चाहिँ भारतबाट विभिन्न नाकाबाट चाहिँ चोरी निकासीको रूपमा किसानहरूले चाहिँ खरिद गरेर महँगो मूल्यमा पैसा तिरेर ल्याउनु पर्ने बाध्यतामा छन्। अहिले यो सँगसँगै अहिले ग्यासको हाहाकार छ, तपाईँको ग्यासको हाहाकार छ। किसानहरूले चाहिँ आम उपभोक्ताले ग्यास नपाएर लाइनको लाइन लाग्नुपर्ने यो देश, यो विचित्र बनेको देश छ। यो देशमा बालेन सरकारको नाटकीयपनले गर्दाखेरि यो देश चाहिँ एकदम डुब्ने खालको परिस्थिति सिर्जना भएको देखिन्छ।
उनीहरूका अनुसार चुनावका बेला गरिएका प्रतिबद्धता र अहिले देखिएको सरकारी कामबीच ठूलो अन्तर देखिएको छ। निर्वाचनमा परिवर्तनका पक्षमा मतदान गरेका नागरिक अहिले परिणाम हेर्न चाहन्छन्। भाषण र आश्वासन भन्दा पनि प्रत्यक्ष अनुभूति हुने गरी काम गर्नुपर्ने उनीहरूको माग छ।
होइन, झापावासीले त्यतिखेर अब राष्ट्रको मूल पार्टीप्रतिको एक किसिमको माहौल बिग्रेको अवस्था र झापाली जनताले पनि नयाँ पार्टी नयाँ सरकारले आएर के गर्छ होला भन्ने आशाका साथ अत्याधिक मत दिएर पठाएको हो। तर मत दिएर निर्वाचन पछाडि जनताले जुन किसिमले आशा र भरोसाका हिसाबमा मतदान गरेका थिए त्यसको ठिक उल्टो भएको छ। यहाँको कर्मचारीका कुरा भनौँ, सुकुम्बासीका कुरा भनौँ, उद्योग व्यवसायीका कुरा भनौँ या कर्मचारीका कुरा भनौँ, कसैले पनि जे विषयमा आशा गरेर मत दिएका थिए, जसका छोराछोरीका कुरा सुनेर बाहिर अन्तर्राष्ट्रियबाट आफ्ना छोराछोरीले पनि अहिलेको रास्वपालाई चाहिँ दिनुपर्छ भनेर पनि सुझावका आधारले पनि सबै नेपाली जनताले, झापाली जनताहरूले मतदान गरेका हुन् र जे आशा भरोसा गरेका थियो यो सरकारबाट कुनै पनि हुन सक्ने स्थिति अहिलेसम्म देखिएको छैन।
नयाँ युवा पुस्ताहरूलाई भोट दिएर धेरै आशामा जनताहरू रहे, तर आज आएर बालेन सरकारको जुन सरकार छ, रास्वपाको सरकार छ, त्यसले जनतालाई राहत दिनुपर्ने ठाउँमा अझ समस्याहरू दिएको छ। जनताहरूलाई आज भोकमारी भएका छन्, विभिन्न खालका महँगी बढेका छन्, ग्यास नपाएर बिजोग छ, जनतालाई सुकुम्बासीहरूलाई धनी पूर्जा दिने ठाउँमा उठीबास भएको छ, विकास निर्माणका कामहरू भएका छैनन्। जति परिवर्तन खोजेको देशका ऐन नियम कानुनहरू खोजेका थिए र आशा गरेका थिए, त्यो आशा चाहिँ आज हराएर गएको छ। र हिजो जुन रास्वपाप्रति नयाँ उत्साह र उमङ्ग थियो आज ह्रास हुँदै गएको छ र जनताहरूले अब यो बारम्बार यो परिवर्तनमा कति लागिरहने, यो त अप्ठ्यारो कुरो भयो भनेर भनेका छन्। र यो सरकारले जनताका दैनिक उपभोक्ताका सामानहरू, उपभोग्य वस्तुहरू महँगीले भएका छन्, हिँड्न सकेका छैनन्, विभिन्न खालका समस्याहरू उत्पादन भएका छन् र यो सरकारले आज ती कामहरू पुरा गर्न सकेका छैनन्।
स्थानीय तहदेखि केन्द्रसम्म विकासका योजना प्रभावकारी बनाउन, सार्वजनिक सेवा सहज बनाउन र युवाका लागि रोजगारीका अवसरहरू सिर्जना गर्न सरकार गम्भीर बन्नुपर्ने उनीहरूको भनाइ छ। झापा 5मा देखिएको यो असन्तुष्टि सरकार परिवर्तनको मागभन्दा बढी सरकारले पाएको जनादेश अनुसार परिणाम दिनुपर्ने नागरिक दबावका रूपमा बुझ्न सकिन्छ।
2046 सालदेखि आजसम्म 2082 सालसम्म नेपाली काङ्ग्रेस एमाले माओवादीले शासन गरे। त्यसको विरुद्धमा काम राम्रो भएन भनेर जेएनजी आन्दोलन भयो र धेरै राज्यले धेरै ठुलो तहस नहस पनि बिहोर्नु पर्यो र त्यसको बावजुद पनि नयाँ आउने सरकारले केही आशा भरोसा गर्छ, दिन्छ भन्ने आशाले नागरिक यङ जेनेरेसनले, जेनजीहरूले आन्दोलन पश्चात पाउँछ, दिन्छ भन्ने आशाले जुन सरकार बालेन सरकारको नेतृत्वमा लगभग लगभग 182 सिट दुई तिहाईको नजिकै भएको सरकारले केही गर्ला भन्ने हामीबाट धेरै आशा थियो, हामीले सोचेका थियौँ। तर त्यो आशा चाहिँ हामीले आशामा मात्रै सीमित रहेर गए जस्तो हामीले महसुस गरेका छौँ। जस्तै नागरिकहरूलाई दिएको हिजोको सुविधा, शिक्षा स्वास्थ्यमा भ्याट लगाइदिएको छ, कर लगाइदिएको छ, बिजुलीमा कर लगाइदिएको छ, नागरिकलाई दिनुपर्ने सेवा सुविधा वञ्चित गरेको छ राज्यले भने, त्यस्तै अहिले तत्काल हेर्ने हो भने नागरिकको घर घरमा ग्यास चुलो बन्द भएको छ, मान्छेले यस्तो हाहाकार छ, बिजुली पनि त्यही हिसाबले दिनमा 12-13 चोटि झ्याप झ्याप लाइन जाने, नागरिकहरू गर्मीमा तडपेर बसेको अवस्था छ। अब आएको सरकारले नागरिकलाई दिन्छ भन्ने हामीले धेरै आशा गरेका थियौँ। नयाँ जेनेरेसन अब यहीँ काम पाउला, सुविधा देला, जागिर देला भन्ने आश गरेको सरकारले त्यो रोक्नेको साटो, युवाहरूलाई रोक्नेको साटो त उसले जति सक्दो युवाहरूलाई विदेश पठाउने नीति बनाए जस्तो हामीले महसुस गरेका छौँ। हामीले धेरै आशा गरेका थियौँ यो नयाँ सरकार बालेन सरकार आएपछि केही गर्ला भन्ने। अब हामीले आशा त अझै पनि मरेको छैन, तर केही गरोस् भन्ने, तर अहिले नै ठ्याक्कै गर्छ जस्तो चाहिँ महसुस हामीले देखेनौँ। किन बिहानको झुल्के घामले पनि देखाउँछ बेलुका कसरी अस्ताउँछ भन्ने सुरुवातमै हामीले त्यो गतिविधि हामीले देखाएको छैनौँ।
जुन प्रकारले युवा जेनजीहरूले चाहिँ यो मुलुकलाई परिवर्तन गर्छन् भन्ने आशा र भरोसा लिएका थिए, त्यो कुनै पनि कुरा आशा र भरोसाको कुराहरू पुरा हुन सकिरहेको अहिलेको अवस्थामा छैन। अब के अरे भिसा हामी विदेशैमा टाँसेर चाहिँ के अरे टिकट टाँसेर चाहिँ विदेशी नेपालीहरूलाई ल्याउँछौँ भने त्यो पनि कुरैमा आधारित रह्यो। सुकुम्बासीहरूलाई हामी डोजर तपाईँको घर भत्के डोजर थाप्न तयार छौँ भने त्यो पनि अधुरै रह्यो। जनताहरू ती सुकुम्बासीहरू रुँदै आज हिँडेको अवस्था छ। त्यसो भएको हुनाले यो सरकारले अपेक्षाकृत काम गर्ने कुरा त परै जाओस्, नेपाली जनतालाई ढाड फुस्काउने र करको ट्याक्सहरू बढाएर चाहिँ तपाईँको चाहिँ मर्माहत पार्ने कामभन्दा बिच अरू केही पनि गरेको देखिएन।
वास्तवमा बालेनको सरकार आइसकेपछि नेपाली नागरिकले ठुलो अपेक्षा गरेको थियो। देशमा अन्यलता थियो, बहुमतको सरकार थिएन, सरकार गिर्ने अनि बन्ने क्रममा चलेर देशले जनअपेक्षा अनुसार सुशासन समृद्धिका कुराहरू भएको थिएन। तर जनताले आशा गरेका थिए जेनजीको मुभमेन्टबाट, जेनजीको आन्दोलनबाट बनिएको सरकारले देशमा सुशासन समृद्धिका कुराहरू हुन्छ, देशमा नागरिकले चाहिँ सुशासन समृद्धिको महसुस गर्न पाउँछन् भन्ने लागेको थियो। तर जुन जोगी आए पनि कानै चिरेको, अझ पहिलाको सरकारले भन्दा अहिलेको सरकारले बेथिति बढी ल्याएको छ। यो पहिलो कुरो, यो देश जलस्रोतको धनी देश हो। यहाँ विद्युत आपूर्तिका कुराहरू, विद्युत राज्यले सब्सिडी दिनुपर्ने विद्युतमा भ्याट लागेको छ। जनताले विद्युत निर्धक्क भएर चलाउन पाएका छैनन्। पेट्रोलियम पदार्थको अभाव छ, ग्यासको अभाव छ, मान्छेले खाना पकाएर खान पाएका छैनन्, घन्टौँ लाइनमा बस्नु परेको छ। विद्युतीय सामान चलायो, भ्याट तिर्नुपर्छ, अतिरिक्त शुल्क तिर्नुपर्छ। अनि जनताको ढाड सेक्ने र शास्तिको के अरे दिने काम मात्रै यो सरकारले गरेको छ। विधिको शासन छैन राज्यमा, जनताले पाउने सेवा सुविधा दुई तिहाई बहुमतले पाएको सरकारले नीति बनाओस्, राज्यको भएका कानुनमा भएका त्रुटिहरूलाई सच्याओस् अनि जनता देशमा सुशासन समृद्धि ल्याओस्, एउटा व्यवसायले व्यवसाय गर्ने वातावरण बनोस्। अब राज्यको प्रत्येक कुरामा जनतालाई शास्ति छ, करका कुरामा, ट्याक्सका कुरामा तीन तहको कर के अरे हामीहरूले कर तिर्नु परेको छ। नीतिगत त्रुटिहरू सच्याएर देश र जनतालाई राहत दिन्छौँ, व्यवसायलाई राहत दिन्छौँ भनेको थियो, त्यो कुरा गर्न सकेको छैन।
चुनावमा व्यक्त भएको ठूलो भरोसालाई अब कामको परिणाम मार्फत कायम राख्नु सरकारका लागि मुख्य चुनौती बनेको छ। प्रधानमन्त्री शाहको नेतृत्वमा बनेको सरकार परिवर्तन र सुशासनको एजेन्डा सहित अघि बढेको छ। तर विज्ञ विश्लेषणमा पनि चुनावी सफलतापछि ठूलो चुनौती जनअपेक्षा पूरा गर्नु नै रहेको औल्याइएको छ।
बालेन सरकारको विषयमा भन्दाखेरि हामीले सबैभन्दा उसले अब झापाबाट जति जितेर जानुभएको छ है, अहिलेसम्म झापा फर्केर पनि आउनुभएको छैन। हामीले धेरै आशा राखेका थियौँ, अब हुन्छ नि यो गरिब दुखीहरूलाई, अब यो कृषकहरूलाई पनि मल उत्पादन छैन। अहिले जब उहाँले जितेपछि यो अहिले यो ट्याङ्कीहरू, यो ग्यासको ट्याङ्कीहरू अभाव धेरै छ। आधी ट्याङ्की हुँदाहुँदै अहिले त झन् सर्टेज भइराखेको छ है। कृषिहरूलाई पनि मलको आवश्यक छ। अनि यो सिक्किमवासीहरूलाई पनि धेरै आशा थियो, उहाँहरूलाई कहीँ ठाउँ गर्नुहुन्छ भने अहिले घर भर्केछ, दोधार लगाउनु भएको छ होइन। अब धनी पूर्जाहरू वितरण हुन्छ भनेको अब त्यो पनि अहिलेसम्म छैन। यस्तै यस्तै भइरहेको छ। र के भन्न चाहन्छु भने जति हामीले विश्वासको साथ उहाँलाई झापाबाट निर्वाचित गरेर जिताएर पठाएको थियौँ, तर उहाँदेखिको काम कुनै पनि हुन सकेको छैन।
विशेष गरी बालेन सरकारको सन्दर्भमा बालेनलाई जुन क्रेज थियो युवाको, वृद्धको, हरेक नेपाली तह तब्काको जुन सम्बोधन थियो, बालेन भनेको चाहिँ एउटा यस्तो छविको व्यक्ति हो र यो व्यक्तिलाई हामीले उठायौँ भने पक्कै यो मुलुकलाई आमूल परिवर्तन गर्न सक्छन् भन्ने अपेक्षा, आशा थियो, भरोसा पनि थियो र त्यो विश्वास अहिले नेपाली जनतामा क्रमिक रूपमा घट्दो क्रम छ। र जसरी झापावासी, दमक हाम्रो 5 नम्बरवासीहरूले जसरी चाहिँ बालेनलाई अत्याधिक बहुमतको साथ जिताएको थियो, त्यो बहुमत हामीले किन अत्याधिक बहुमतको साथ उहाँलाई जिताएछौँ भन्ने कुरो उहाँहरूले पश्चाताप गरिरहनु भएको छ अहिले। र सँगसँगै पश्चाताप गर्नुको मुख्य कारण जति उहाँहरूको आशा अपेक्षा, उहाँले जति सम्बोधन गर्नुपर्ने थियो झापावासीको समस्याहरूको बारेमा, ती सम्बोधनहरू हुन सकेको छैनन् र यहाँको जनताको जनगुनासो, अपेक्षा, आशाहरू चाहिँ त्यत्तिकै बिलाएर गएका छन्, त्यत्तिकै सिद्धिएको छन् र यो आशा अपेक्षालाई अब कसले आएर पुरा गर्ने हो भन्नेमा झापावासीहरू चिन्तित छन्। र झापावासीहरूले जुन अपेक्षा, जुन जोसको साथ, जुन उत्साहको साथ बालेन सरकारलाई जिताएको थियो, तर अहिलेसम्म चुनाव पछाडि बालेन सरकारले झापावासीहरूसँग आएर अन्तर्क्रिया गर्नुपर्ने, उहाँका जनताका समस्याहरूसँग के आम्ने सामने भएर छलफल गर्नुपर्ने, समस्याको समाधान निकास निकाल्नुपर्ने सट्टा उहाँले पुरा गर्नुभएको, उहाँले प्रतिबद्धता गर्नुभएको जुन बाचा पत्र थियो त्यो पनि झापावासीको निम्ति पुरा हुन सकेको छैन।
धेरै आशा गरिएका थिए, जुन आशा मुताबिक कुनै पनि काम, एउटा पनि त्यस्तो उल्लेखनीय काम देखिएन। अहिले सरसर्ती हेर्दै जाँदाखेरि अब लोकसेवा पनि नखोल्ने, 30 र 55 को क्राइटेरिया राखेर कर्मचारी पनि निकाल्ने र कर्मचारी निस्किएपछि लोकसेवा पनि एक वर्षलाई नखोल्ने भने यता पनि समस्या देखिएको छ भने जुन सोच झापाली जनताले राखेर जिताए त्यो अनुसार कुनै पनि एउटा काम पनि उल्लेखनीय देखिएन। अब जुन बालेन सरकार अहिले जितेपछि अब त्यही बालुवाटार र सिंहदरबारमै मात्रै अलमल गरेको देखिन्छ। एकचोटि पनि झापा आफ्नो गृह जिल्ला अथवा आफूले जितेको जिल्लामा आएर यसो जनअपेक्षा जनगुनासो केही पनि लिएको देखिएन।
हामी झापाली जनताहरू यो नयाँ सरकार बालेन सरकारमाथि जति हामीले विश्वास गरेका थियौँ, आश गरेका थियौँ, त्यो निराशामा भनौँ हामीलाई परिणत गराउन बाध्य बनायो भन्ने कुरा मलाई अहिलेसम्म मलाई एउटा म आफ्नो एउटा व्यक्तिगत तर्फबाट र हाम्रो झापाली जति मतलब हाम्रा भनौँ जनतासँग यसो मतलब सोधपुछ गर्दाखेरि निराशा मतलब बनायो भन्ने कुरा हामीलाई मतलब लागेको छ।
फागुन 21 गतेको चुनाव पश्चात हामी झापाली जनताले बालेनप्रति धेरै ठुलो अपेक्षा सहित दुई तिहाईसम्मको बहुमत दिएर सरकारमा पुर्याएको हो। तर अहिलेसम्म यो 5 महिना पुगिरहँदाखेरि उहाँले गरेका कामहरू हेर्दा उहाँ खोपीको राजा हुनुहुँदो रहेछ, देखाउने दाँत र चपाउने दाँत फरक फरक देखियो। उदाहरण प्रस्तुत गर्नुपर्दा यातायातमा लाइन, हस्पिटलमा लाइन, ग्यासमा लाइन लगायतका विभिन्न क्षेत्रहरूमा जनताले पाएको शास्ति देख्दाखेरि 5 वर्षमा अझै धेरै शास्ति पाउने हो कि नेपालीले भन्ने आशंका पैदा भएको छ। र विकास भौतिक पूर्वाधारतर्फ कहीँ कतै पनि केही नदेखिएको हो र जनतामाथि हरेक कुराहरूमा कर थोपर्ने काम बाहेक अरू केही भएको छैन।
झापा 5 का यी स्थानीयको प्रतिक्रियाले पनि एउटै प्रश्न उठाएको छ, चुनावमा पाएको ठूलो विश्वासलाई सरकारले नागरिकको दैनिक जीवनमा देखिने परिणाममा कति छिटो बदल्न सक्छ? निर्वाचनमा परिवर्तनको पक्षमा उभिएका मतदाताको अपेक्षा पूरा गर्न सरकारमाथि पनि दबाव बढ्दै गएको छ। अब सरकारका लागि चुनौती केवल जनताको विश्वास जित्नु मात्र होइन, चुनावका बेला गरिएका प्रतिबद्धतालाई व्यवहारमा उतारेर देखाउनु पनि हो। मुलुक हिन्दू राष्ट्र बन्नुपर्ने आवाज चर्को छ। हिन्दू राष्ट्रको मागसहित विभिन्न समयमा र्याली प्रदर्शन भएकै हुन्। साउन 11 गते राति सुनसरीमा भएको धार्मिक दङ्गामा पनि कहीँ न कतै हिन्दू राष्ट्रको गन्ध छ। यही बेला प्रमुख राजनीतिक दल नेपाली कंग्रेसका पूर्व सभापति तथा शेरबहादुर देउवाले दिएको अभिव्यक्तिले राजनीतिक वृत्तमा तरङ्ग ल्याएको छ। गत भदौ 23 गतेको जेनजी आन्दोलनमा परी गम्भीर घाइते भएका देउवा उपचारको लागि सिङ्गापुर पुगेका थिए। 5 महिनाको उपचारपछि उनी 28 गते दिउँसो स्वदेश फर्किए। देउवा पक्षले सुकेधारामा आयोजित गरेको 3 दिने राष्ट्रिय भेला समापन कार्यक्रममा देउवाले आफू हिन्दू धर्म मान्ने व्यक्ति भएको भन्दै दिएको अभिव्यक्तिले हिन्दू राष्ट्रको पक्षमा देउवा वा धर्मनिरपेक्षताको विरोधमा देउवा भन्ने चर्चा चुलिएको छ। नेपाली राजनीतिमा एउटा पुरानो चरितार्थ छ, जहाँ शेरबहादुर देउवा उभिन्छन् त्यहीँबाट लाइन सुरु हुन्छ। यो मैले भनेको होइन, नेपाली राजनीतिक इतिहासका विभिन्न घटनाक्रमले पनि पटक पटक देखाएको छ। सत्ता समीकरण बदलिँदा होस् वा राजनीतिक धार परिवर्तनको बहस चल्दा देउवाको भूमिका कुनै न कुनै रूपमा निर्णायक देखिँदै आएको छ। तर भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले शेरबहादुर देउवाको राजनीतिक यात्रा नै फेरिएको छ। 24 गतेको जेनजी आन्दोलनमा गम्भीर घाइते भएका देउवा गत फागुनमा स्वास्थ्य उपचारका लागि सिङ्गापुर गए। 5 महिना सिङ्गापुरमा उपचार गरेर साउन 28 गते स्वदेश फर्किएका शेरबहादुर देउवा पुनः चर्चामा आएका छन्। स्वदेश फर्किए लगतै देउवाले आफूलाई असहज अवस्थामा पार्न राजा ज्ञानेन्द्रले त सकेनन्, अरूले सक्छ यहाँ भन्दै झोकिए।
राजा ज्ञानेन्द्र सकिन, अरू सक्छ यहाँ? राजा ज्ञानेन्द्र उसमा कुरा गर्ने भने संविधान सभाको पहिलो बैठकले नेपालमा गणतन्त्र ल्याएको गणतन्त्र हो। मैले नेपाल गणतन्त्र ल्याएको हो, जनताको संविधान चुनेको संविधान सभा ल्याएको गणतन्त्र।
यदि मात्र होइन, देउवा पक्षले सुकेधारामा आयोजित गरेको 3 दिने राष्ट्रिय भेलाको समापन कार्यक्रममा बोल्दै देउवाले आफू हिन्दू भएको बताए। देउवाले आफू व्यक्तिगत रूपमा हिन्दू धर्मावलम्बी रहेको र नेपाल कस्तो बन्ने, धार्मिक स्वतन्त्रता के हुने त्यो नेपाली जनताको हातमा छ। नेपाली हिन्दूलाई त हिन्दू होइनस् भन्न चाहिँ पाइँदैन। म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ।
तर म हिन्दू हुँ, मेरो व्रतबन्ध पनि हिन्दू अनुसार भएको हो। मेरो बहिनीको बिहा गर्नु पऱ्यो भन्दाखेरि के गर्ने भन्दा बहिनीको बिहा गर्ने भने त ठिक छ, व्रतबन्ध गरेपछि बहिनीको बिहा गर्न मिल्छ भने म बहिनीको बिहा गरेर व्रतबन्ध गरेपछि जनै पनि हालेको होइन। त्यस पछाडि चाहिँ मैले बिहा पनि चाहिँ नि गुहेश्वरीमा बिहा गरेको हिन्दू रीतिरिवाज अनुसार गरेको हो। त्यस कारण म व्यक्तिगत रूपमा पुरा हिन्दू हो। हेर्नुहोस्, मलाई कसैले मलाई हिन्दू धर्म बचाउनु सक्दैन। नेपाल के हुने, के धार्मिक स्वतन्त्र हुन्छ भन्ने हुनुपर्छ भन्ने भन्छु म। नेपाल के हुने के नहुने भन्ने कुरा त नेपाल जनता हातमा छ। तर नेपाली त्यो हिन्दूलाई हिन्दू हुन पाउँदैन भन्ने चाहिँ पाइँदैन। म हिन्दू हो, हिन्दू हो, हिन्दू। त्यस कारण चाहिँ पशुपतिमा जान्छु म, पशुपतिमा पूजा गर्छु मैले, पछि पशुपति जाने मन छ मलाई। त्यस कारण चाहिँ मैले के भन्छु भने म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू। र मेरा बुद्धका प्रति मेरो माया छ, श्रद्धा छ। बुद्धिज्मलाई आज संसारले मानेको छ। आज बुद्धिज्मलाई के भएको छ भने एउटा चाहिँ साइन्टिफिक रिलिजन पनि भएको, वैज्ञानिक धर्म पनि मानेको छ।
प्राकृतिक धर्म मान्ने देश छ हाम्रो, राईले छ, प्राकृतिक धर्म सबैलाई हामीले सम्मान गर्नुपर्छ, त्यसलाई सम्मान गर्छौँ।
जेनजी आन्दोलनपछि नेपालको राजनीतिक परिवेश फेरियो। पार्टी सभापति भएकै बेला शेरबहादुर देउवाले जेनजीबाट कुटाई समेत खाए। सभापति पद नै पार्टी महामन्त्री गगन थापाले हाइज्याक गरे। घर, पैसा, पावर, पद सबै गुमाए। करिब एक वर्ष राजनैतिक क्षेत्रमा गुमनाम जस्तै देउवा फेरि चर्चाको विषय बनेका छन्। साउन 11 गते राति सुनसरीको देवानगञ्जबाट सुरु भएको हिन्दू मुस्लिम बीचको धार्मिक दङ्गा अहिले उच्च तहको राजनैतिक व्यक्तिबाट आएको अभिव्यक्तिले राजनीतिक वृत्तमा तरङ्ग ल्याएको छ।
देश पनि अझ बढी सङ्कटमा छ, अप्ठ्यारोमा छ। यसो त गत भदौ करिब एक वर्ष भयो, 23 र 24 गते जे जे घटना घटे ती असामान्य छन्, आपराधिक प्रवृत्तिका पनि छन्, ध्वंसात्मक पनि छन्। त्यो हाम्रो कल्पनाको विषय पनि थिएन र त्यसले कुनै पनि अर्थमा देशलाई त्यसले चाहिँ अगाडि बढाउने कुरामा सहयोगी ती घटनाहरू हुँदैनन्, भएका छैनन् पनि। अब अझ बढी हामी सङ्कटमा पर्न सक्ने सम्भावना छ देशमा। एकातिर अर्कोतिर कङ्ग्रेस पनि अप्ठ्यारोमा छ, पार्टीभित्र नै पक्ष विपक्षमा वैधानिकताको पनि प्रश्न उठिरहेको छ समूहगत रूपमा। भोलि चाहिँ काङ्ग्रेसको विरुद्धमा बडो नियोजित रूपमा लाञ्छित गर्ने कुरादेखि लिएर पुरानो पार्टी होइन देशविहानी पार्टी भनेर चाहिँ विशेष नयाँ पुस्तालाई त्यो चाहिँ प्रभाव पार्ने कोसिस गरिरहेको छ। विभिन्न चाहिँ अहिले चाहिँ सञ्चारको क्षेत्र मार्फत एल्गोरिजम दुनियाँ कुरा छन् नि त। यो सबै कुरालाई आत्मसात गर्दा एक त काङ्ग्रेस पनि देश भोलि चाहिँ सम्हाल्नको लागि जनताको विश्वास चाहिन्छ, जनताको विश्वास लिने पार्टी पहिले बन्न पर्यो। त्यसपछि कङ्ग्रेसले पनि विगतमा हामीले भएका कमी कमजोरलाई पनि आत्मसात गर्दै त्यसलाई सुधारेर हामी सुध्रिएर देशलाई नै शिरमा राखेर र हाम्रो आगामी नयाँ पुस्ताको भविष्य देशमै सुनिश्चित छ भन्ने कुरालाई हामीले सुनिश्चितता हुने किसिमको वातावरण बनाउनुपर्छ। त्यो चाहिँ नाराले हुँदैन। सबै विदेशीका नेपाली चाहिँ स्वदेशमै अवसर पाउनुपर्छ भन्ने कुरा धेरै बहस भयो। अझ अहिलेको सत्ताधारी पार्टीका सभापतिजीले त म त पोस्टरै टाँस्दै हिँड्छु पनि भन्नुभयो, तर एकजना युवा फर्केको अवस्था छैन। धन्य दुई तिहाईको सरकार बनाएको छ नि त उहाँहरूको, 4 महिनाभन्दा बढी कहाँ 5 महिना हुन लाग्यो नि त। तर एकजना विदेशीको युवा त म अब यो सरकारले अवसर दियो भने आएको अवस्था छैन नि त। त्यस कारण कुराले हुँदैन, त्यो परिस्थिति परिवेश निर्माण गर्नुपर्छ। त्यसको लागि आर्थिक हाम्रो चाहिँ सुधार हुनुपर्छ, पैसा चाहियो क्या देशलाई, त्यसको लागि लगानी हुनुपर्छ। आज देशमा लगानी वातावरण किन बनेन? त्यस कारण जबसम्म आज हामी आज देशले विश्वास गुमाएको छ, सरकारमा जोसुकै होस् विश्वास छैन, नागरिकलाई पनि छैन, विदेशमा पनि छैन। त्यस विश्वासको वातावरण जगाउनलाई एउटा स्थिरता चाहिन्छ, शान्ति चाहिन्छ। त्यसको लागि त नेपाली बिच एकता चाहियो नि। दलहरूको मात्रै भूमिकाले त्यो कुरा पर्याप्त भएन। दलहरूले सत्ता सञ्चालन गर्दै गर्दा पर्याप्त रूपमा मुलुकलाई जोड्ने काममा सफल हुन सकेनन्, हामी सकेनौँ। त्यस कारण देशलाई जोड्ने भनेको कुनै दलको नाममा देश जोडिएन, जोड्ने सम्भावना नै छैन। त्यस कारण पहिले देशमा देश जोडिनु पऱ्यो, देशमा एकताको वातावरण बन्नु पऱ्यो। त्यसको एउटा आधार भनेको देश निर्माण गर्ने अगुवा गरेको राष्ट्र बडा महाराज पृथ्वीनारायण शाहको लेगेसी पनि हो र नेपालको सन्दर्भमा राष्ट्र संस्थाको ऐतिहासिक पृष्ठभूमि पनि छ। राष्ट्र संस्थालाई साझा संवैधानिक दायराभित्र साझा संस्थाको रूपमा सबैले स्वीकारेर आफ्ना विचार सिद्धान्त आफ्नो ठाउँमा छन्, चुनावमा त्यो कुरा लिएर जनताकहाँ जान्छौँ। तर देशलाई चाहिँ भोलि अभिभावक पनि चाहियो। देश अप्ठ्यारो पर्दा कोसँग वार्ता गर्ने, कोसँग छलफल गर्ने, कसले छलफल गर्ने, कसले वार्ता गर्ने भन्ने सन्दर्भ छ नि त। ती सबै कुरालाई हेर्दा चाहिँ देशलाई नै शिरमा राखेको हो र आगामी पुस्ताले भोलि बाहिर जान पर्ने, विदेशी पर्ने, देशमा भविष्य छैन भन्नुपर्ने अवस्थाको अन्त्य हुने गरी जानको लागि त्यस्तो ढङ्गको काम गरेपछि त्यो परिवेश निर्माण गरेपछि नै हुने हो। कागजमा लेखेर त हुँदैन, भएन, भाषण गरेर त हुँदैन, भएन। राष्ट्र संस्थाको कुरा गर्दा राजावादी भन्नुहुन्छ मलाई साथीभाइले हाम्रै पार्टीभित्र। राजावादी होइन, राष्ट्रवादी हो क्या। मैले फेरि पनि भन्छु, देश जोडिन आवश्यक छ कि छैन? देशमा स्थायित्व चाहियो चाहिएन? देशमा शान्ति हुन पऱ्यो परेन? नेपालमा हामी सबै सुरक्षित छौँ भन्ने लगानी गर्ने मान्छे होला, त्यो विश्वास हुन पऱ्यो परेन? त्यो किन हुन सकेन? अहिले अर्थतन्त्रको अवस्था के छ? ब्याङ्कभरि पैसा छ, लगानी हुँदैन, लगानी ऋण कोही जाँदैन। सेयर मार्केटको अवस्था हेर्नुहोस्, त्यो त प्रमाणित तथ्य हो नि त। यो कुरालाई मध्यनजर राखेर देशको लागि राजा, राजाको लागि देश, राजाको लागि होइन, देशको लागि राजा।
धार्मिक पहिचान र हिन्दू राष्ट्रको मागसहितको बहस चर्किरहेका बेला देउवाको यो अभिव्यक्ति सामान्य राजनीतिक वक्तव्य भन्दा पनि बहसको विषय बनेको छ। यही विषयलाई लिएर देउवा पक्षका दुई नेता विमलेन्द्र निधि र डाक्टर प्रकाश शरण महतबीच उत्पन्न भएको थियो। पूर्व प्रधानमन्त्री देउवाको अभिव्यक्तिलाई लिएर सामाजिक सञ्जाल पनि तताएको छ। त्यस्तै राष्ट्रिय प्रजातान्त्रिक पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र साईले देउवामाथि प्रश्न गर्दै म हिन्दू हुँ, हिन्दू त भन्नुभयो, यदि तपाईँ हिन्दू हुनुहुन्छ भने हिन्दू राष्ट्र किन हटाइयो? कसको निर्णयमा हटाइयो र त्यसको जिम्मेवारी तपाईहरूले लिने कि नलिने? विदेशीको हरियो नोटको प्रभावमा परेर नेपाल जस्तो हजारौं वर्ष पुरानो हिन्दू सभ्यताको देशको हिन्दू राष्ट्रको पहिचान मास्ने काम तपाईबाट भएको हो कि होइन भन्दै प्रतिक्रिया जनाएका छन्। देवालले आफू हिन्दू धर्म मान्ने बताए पनि अन्य धर्ममाथि निषेध गर्न नहुने र सबै धर्मप्रति सम्मान तथा पूर्ण धार्मिक स्वतन्त्रताको पक्षमा आफू दृढ रहेको स्पष्ट पारेका थिए। उनको अभिव्यक्तिलाई तत्कालै हिन्दू राष्ट्रको राजनीतिक समर्थनका रूपमा बुझ्न हतार हुन सक्छ, तर नेपालको राजनीतिमा देउवाको विगतको भूमिका र अहिलेको बदलिएको राजनीतिक वातावरणसँगै राखेर हेर्दा देउवाले बोलेका विषयलाई केवल एउटा सामान्य राजनीतिक अभिव्यक्ति भनेर बेवास्ता गर्न पनि सजिलो छैन।
कहिलेकाहीँ आपत परेको बेलामा भगवान्लाई सम्झिन्छ नि हाम्रो, त्यो कुरालाई हामीले आत्मसात गर्छौँ। यो कुरो तत्कालीन फाइदाको लागि गरिएको हो जस्तो मलाई लाग्दैन। पक्कै पनि मनभित्रबाट आएको कुरा होला, कहीँबाट केही अब कसैले दबाब दिएर अब राजाको सन्दर्भमा भनाउने कुरा त छैन नि। त्यसकारण चाहिँ यो मनभित्रै आएको कुरा हो, यसले सबैलाई फाइदा हुन्छ जस्तो लाग्छ मलाई पनि। त्यसकारण अहिले फाल्यो भन्दाखेरि फालिएको हिसाबको कुरो होइन, खालि संविधानमा उल्लेख नभएको कुराको कारणले हामीले पनि जसले देश बनायो उसलाई अपेक्षित गरियो, विभेदकारी कार्य गरियो, त्यसमा उल्लेख हुनुपर्ने संविधानमा कहीँ न कहीँ राजाको भूमिका हुनुपर्ने भन्ने कुराकै बारेमा हामीले कुरा उठाइरहेको अवस्थाहरू चाहिँ हुन्। त्यसकारण त्यो त्रुटि अब परिस्थिति जन्ने भनौँ अवस्थामा सिर्जना भयो। तर अब मलाई लाग्छ अब यो अवस्था सिर्जना भएको छ कि हामी सबै नेपाली फेरि एक हौँ भन्ने हिसाबबाट हिँड्नुपर्ने अवस्थामा ती दुईटा जुन संस्थाका कुराहरू गऱ्यौँ, एउटा सनातन संस्कृतिसँग सम्बन्धित कुरा गऱ्यौँ, अर्को जुन राज संस्थाका कुरा गऱ्यौँ, त्यो अपरिहार्य छ भन्ने कुरा क्रमिक रूपमा प्रमाणित हुँदै गएको छ। म जो मित्रजनहरूले अहिले पनि कठोर हुनुहुन्छ उहाँहरूले पनि बुझ्नु पर्यो, अन्तिम निर्णय गर्ने ठाउँ कहाँ हो भन्ने खालको कुरो बुझ्नु पर्यो र आफ्नो त्यो शक्ति यसको लागि गर्दाखेरि हाम्रो मुलुकमा शान्ति स्थापित, स्थिर शान्ति को कल्पना हामी गर्न सक्छौँ। यो देशलाई स्थापित गर्ने राज संस्थाको कुनै शक्ति हुँदैन भन्ने अनुमान गर्नु हुँदैन। अहिलेसम्म सबैले चाहे चार्ज लगाएका हुन्, कमेन्ट गरेका हुन् अथवा दोष देखाएका हुन्, जसको आधारमा राजनीति गर्दै आएका हुन्। अहिले राजा त चुप लाएर बसेका छन् नि, केही नभएर चुप लाएर बसिरहेछन्। तैपनि राम्रो हुँदाखेरि पनि गाली, केही हुँदाखेरि पनि राजासँगैकै तुलना गर्दाखेरि यो चाहिँ कमन रहेछ नि त कुरा। त्यो कुरोलाई बुझ्न आवश्यक छ जस्तो मलाई लाग्यो। र अहिले कूटनैतिक सम्बन्धका कुराहरूमा, कूटनैतिक सम्बन्धमा यसको अर्थ छ, राज संस्था भएको मुलुक अहिले हिन्दू धर्मावलम्बी भएका जुन चाहिँ व्यक्तिहरू छन्, जसले नेपाल भ्रमण गर्छन्, त्यहाँ राजा छ भन्ने खालको सोचै बनाएर आउँछन्। त्यसै कारण यहाँ शान्ति छ भन्ने खालको कुरो, सद्व्यवहार छ भन्ने खालको कुरो, यहाँ चाहिँ एउटा आतिथ्यताको फरक टेस्ट छ भन्ने खालको कुरो लिएरै आउँछन् त्यो कि। तर अहिले अब व्यवहारमा हेर्दाखेरि अब छैन भन्ने खालको कुरा। यी सबै अवस्थाहरूमा यो संस्थालाई चाहिँ रहँदाखेरि कूटनैतिक सम्बन्ध बिग्रिने त कुरै छैन। हामी थुप्रै देशका राजाहरूलाई देखेका छौँ, एक्टिभ छैनन्, तैपनि परेका बेलामा मेरो देशको तर्फबाट म ग्यारेन्टी गर्छु भनेर उभिएर बसेको मैले देखेको छु। डेनमार्कमा ओलम्पिक चाहिँ म गर्न पाऊँ भनेर स्पेनले चाहिँ आफ्ना सारा शक्तिहरू कार्यकारीहरू लिएर आउँदाखेरि पनि राजा साथमा लिएर आएको थिए। राजाले खुलेआम भने कि म मेरो देश गर्न सक्षम छ, म पूर्ण रूपमा त्यसको पक्षमा छु भन्ने कुरो गर्दाखेरि त्यसको फरक हुन्छ।
सुनसरी सिराहादेखि धनुषासम्म हिन्दू र मुस्लिमबीच धार्मिक दङ्गा घट्नु र 2 हप्तामा नै उच्च तहको राजनीतिक व्यक्तिबाट यस्तो अभिव्यक्ति आउनुले कतै देउवा भारत र योगी आदित्यनाथको बोली त बोलिरहेका छैनन् भन्ने प्रश्न पनि पक्कै उब्जाएको छ। अहिलेको अवस्थामा मुख्य प्रश्न देउवा हिन्दू हुन् कि होइनन् भन्ने होइन, देउवाको व्यक्तिगत धार्मिक आस्थालाई राजनीतिक ध्रुवीकरणमा प्रयोग गरिन्छ कि धार्मिक स्वतन्त्रता र सामाजिक सद्भावको सन्देशको रूपमा।
यही देशमा सरकारी सुविधा र पहुँचमा रहेका मन्त्री उपचारको लागि हेलिकप्टर चार्टर गरेर काठमाडौँ आउन सक्छन्। अनि यही देशमा गर्भवती आमालाई सन्तान जन्माउन अस्पतालसम्म पुग्ने बाटो छैन। हो, बाटो छैन, एम्बुलेन्स पुग्दैन, स्वास्थ्य चौकी टाढा छ, डाक्टर छैनन्। सरकारको लागि विकासको परिभाषा तथ्याङ्क होला, तर बाजुराकी आमाको लागि विकास अस्पतालसम्म पुग्ने बाटो हो। किनकि बाजुरामा गर्भवती महिलाका लागि अस्पताल पुग्नु नै जीवन र मरणको सङ्घर्ष हो। सुन सरकार, बाजुराकी सुत्केरी आमाको व्यथा। बाजुरामा अशिक्षा छ, गरिबी छ, अनि त बाजुरा पिछटिएको छ। उबेला नै गाउँसम्म सिंहदरबार पुगे पनि सडक पुगेन। त्यसैले त बाजुराका गर्भवती आमा सुत्केरी व्यथाले छटपटाइरहँदा अहिले पनि डोको चढेर जोखिम बाटोमा नै बच्चा जन्माउन बाध्य छन्। बाजुरा गौमूल गाउँपालिका 5 कोटकी 20 वर्षीय कमला बुढालाई सुत्केरी व्यथा लागेपछि आफन्तले स्वास्थ्य चौकीतर्फ लैजाँदै थिए। दुर्गम बाटोकै कारण अन्तत बाटोमा नै बच्चा जन्माइन्। कमला जस्तै स्वामी कार्तिक खापर गाउँपालिका वडा नम्बर 3 की 24 वर्षकी अनिता महताराले पनि बाटोमा नै बच्चा जन्माइन्। गौमूल गाउँपालिका 2 की 24 वर्षकी जुनु रोकायाको बच्चाले पनि बाटोमा नै जन्म लियो। साउन महिनामा मात्र 4 जना महिलाले आफ्नो सन्तानलाई बाटोमा जन्म दिए। बाजुरामा मात्र नभएर सुदूर र कर्णाली लगायत विकट दूरदराजमा अनगिन्ती गर्भवती आमाहरूले बाटोमा नै बच्चा जन्माउन बाध्य छन्। 35 वर्षसम्म शासन गरेकाहरूले सुदूरलाई दूर बनाए। अब नयाँ सरकारले बाजुरालाई सडक सञ्जालले नजिक बनाइदियोस्। असुरक्षित सुत्केरी आमा र जन्मदै असमानता भोग्न बाध्य शिशुलाई समानता दिन बाजुरामा बाटो चाहियो सरकार। अझै पनि नागरिकको अपेक्षा धेरै छैन। स्वास्थ्य, शिक्षा जस्ता आधारभूत कुराको ग्यारेन्टी, सडक सञ्जालमा सहज पहुँच, रोजगारीको सुनिश्चितता लगायतका सामान्य कुरा पुरानाले पुरा गर्न सकेनन् भनेर नागरिकले नयाँलाई रोजे। नयाँले पनि पुरानै पारा देखाए भने नागरिकको निराशा विस्फोट हुँदा कस्तो परिणाम आउँछ त्यो त नयाँले पनि देखेकै छन्। त्यसैले समयमा नै चेतना भया। अब लागौँ नेक्स्ट सेगमेन्ट बोल्न दे सरकारतर्फ। ललितपुरको पुलचोक स्थित राष्ट्रिय मानवाधिकार आयोग अगाडिको सडकमा अहिले पीडितहरूले पीडाको साक्षी बनिरहेको छ। मिटर ब्याज र लघुवित्तको ऋणबाट थलिएकाहरू नागरिकहरू यति बेला न्यायको माग गर्दै खुल्ला आकाशमुनि बसेका छन्। कोही सयौं किलोमिटर पैदल हिँडेर आइपुगेका छन्, कोही काखे बच्चा च्यापेर ऋण तिर्न नसक्दा घरबार नै लिलामी हुने अवस्थामा पुगेका छन्। उनीहरूको एउटै प्रश्न छ, सरकार हाम्रो पीडा कहिले सुन्छौ? यो कुनै सामान्य भिड होइन। उनीहरू मिटर ब्याज पीडित हुन्। देशका विभिन्न जिल्लाबाट उनीहरू पैदल हिँडेरै काठमाडौँ आइपुगेका छन्। लामो यात्राले कसैका खुट्टा सुन्निएका छन्, शरीर थाकेको छ, तर न्याय पाउने आश भने अझै मरेको छैन। यी ती नागरिक हुन् जसले ऋण लिएर घर चलाए, बिरामीको उपचार गरे, तर त्यही ऋण अहिले उनीहरूका लागि घरबार गुम्ने डर बनेको छ। छोराछोरीको विवाहका लागि लिएको ऋणले अहिले घरबार नै गुम्ने र बिचल्लीमा पर्ने अवस्था छ।
पैसा ब्याङ्कबाट लियो, छोरीको बिहे गरेँ, त्यो तिर्दा तिर्दा नसकेर फेरि अर्को ब्याङ्कबाट निर्धनबाट लिएर, पहिला डिप्रोसबाट लिएको थियो, अनि त्यो तिर्दा तिर्दा नसकेर हजुर गाई भैँसी पनि गइसक्यो, बेचेर तिर्दा तिर्दा नसकेर फेरि निर्धन ब्याङ्कबाट 5 लाख रुपियाँ लियो, त्यो पनि त्यही डिप्रेसमा हालेर सध्छ भनेर त्यो पनि सधेन, यो पनि ऋण चढ्यो, त्यो पनि चढ्यो। अनि फेरि अर्कोमा हामी चाहिँ त्यो एउटा के अरे दुईटाहरू ब्याङ्कको 1-1 लाख छ, 14 लाख ऋणमा म गयो। अनि गएपछि हजुर अब भन्छ त्यो ब्याङ्कको सरहरूले बारी छ भने बेचेर तिर्देऊ न, खराब खराब कुरा गर्छ, गाली दिन्छ भन्छ। यसो दुःख लागेर मैले घडेरी बेचेर अनि तिर्यो। अनि तब पनि उनीहरूको ब्याज पनि सकेको छैन हजुर, अझै 14 लाख रुपियाँ बताइरहेछ। अब त्यही पीडितले हामीहरू यहाँ आएको हजुर।
अथी हमर घरारी रहलै ने 4 धूर, तऽ ओकर 40,000 रुपैआ महाजनके लेले रहली सुमित्रा ठाकुरके। तऽ 40,000 रुपैआमे ओ कागज बनबाके आ तरे से तरे रजिस्ट्री कऽ के आ नेशनल बैंकमे हरपुर धऽ देलकै। तऽ हम घर बनाइ गेली ने तऽ कहै छै न बनाइ देबौ, हमर जगह है। तऽ हम कहली बनबै, तऽ टाली भरट्ठा लेके टाली सब फोड़ देलकै, फोड़ देलकै सब टाली। तऽ हम बोलैली अपना पीड़ितके, समितिके लोकके बनबैली, बोलैली, तब समितिके लोक हमरा घर बनाके आ तब हम अखुनती रहै छी। आ तैयो कहै छै घरसँ निकाल देबौ तऽ रोडमे बैठके कनबे। कहै छी सुमित्रा ठाकुर, सीमा सिनेही ठाकुर। तऽ वही से हम यहाँ पुगली काठमाण्डू 2 के चलते।
काहे त घर से बेघर हो गइनी। हमार लीलामी टाँस देले बा, कहता घर जगह छोड़ दे, तो लीलामी के कागज भी ले आके कालू हिजो देखैनी भाइलाई। हमरा ये बा सरकार के मिनती बा कि हमनी के लीलामी खत्म कर दे, हमरा घर द्वार वापस दे। हम कमाउन सक्दैन, हिँड्न यो खुट्टाको व्यथासित कहाँबाट बार्छन्। हाम्रो सारामा 15 लाख लियो, छोरीके बिहा गर्यो, 1.5 लाख काटेर राखिया छ, 1.5 लाख काटेर राखे बिमालाई। ओ 1.5 लाखको पैसा पनि सुद ब्याजसम्म पहिला 12 लिने रे ब्याज, 1213 14 15 22 23 सम्म पुगायो। ऋण तिर्दा तिर्दै ब्याज नयाँ पुरान फेरि नवीकरण गर्दाखेरि कति कि 80,000 1 लाख लिन्छ नवीकरणमा। यति दियो। अलि सानो गाडी थियो, खेत जोत्नको लागि खेत बेचेर नवीकरण गरायो।
3.5 लाखमे 50,000 काटिए लेलकै, 3 लाख हमरा देलकै, 4.5 लाख रुपैआ बुझा देले छियै। आब फेरो भौचर निकललै 5,000के, 10,000के, 1,000के भौचर निकललै। आ आरो भौचर सब है सब। आ एहि हल्लासँ पहिले हमरा जमीन बेचै गेल रहली 12-13 गो हाकिम। हम कनते कनते मलंगवा चलि गेली। मलंगवा जाके जमीनके सीधे साहेबके कहली तऽ सीधे साहेबके देखैली तऽ रोका करबा देलकै, तऽ जमीन रोका न बिकलै। तऽ सर हमरा कहै छै तू रोका करबा देले रहू न, तऽ तैयो हमरा कहै छै नहि फिर्ता करबौ तो नीलामी कऽ देबौ, ई कऽ देबौ, ओ कऽ देबौ। बोले तऽ कऽ दू ने सर, तऽ 6 धूर जमीने हुई, अब सड़कमे रहबै कहके। तब नीलाम कैले कि नहि कैले बहस भैया कऽ देले हमरा बुझाइए।
जोडियो, ब्याज के ब्याज, ब्याज के ब्याज जोड़ते जोड़ते ओ 16 लाख रुपियाँ पुगाइदियो, 16 लाख रुपियाँ पुगाइदियो। त म तिर्न सक्दैन, छोराछोरी सबै अलग छ, अब के गर्नु हम? यसैले हामी पैदल यात्रा 22 दिन भयो आएको छ। यो
अनि यहाँ कहाँ बसिरहनु भएको छ त?
यो त गाई बार्सामा बस रोडीमा बसिरहेको छ।
बेलुका कहाँ बस्नुहुन्छ?
बेलुको भी त रोडैमा बस्नुहुन्छ न, यहीँ सुत्नुहुन्छ, यहीँ बस्नुहुन्छ, के गर्नु हम?
ए सुत्नुहुन्छ? अनि सरकारको कोही व्यक्ति आउनु भएको छ, मान्छे आउनु भएको छ तपाईँहरूलाई?
अभी त आएन, सरकारको त केही सुनवाई गरिएन त के गर्ने हामी? यहीँ रोडमा बस्छु, मर्छु, कट्छु, के गर्ने?
घरमा बच्चा हेर्ने मान्छे छैन, त्यसैले कतिपय महिला आफ्ना काखे बच्चा समेत बोकेर आन्दोलनमा आएका छन्। काखमा बच्चा छ, आँखामा आँसु छ अनि मनमा एउटै चिन्ता, भोलि के होला?
सुनीता कुमारी बैठा।
के समस्या भएर आउनुभयो?
लघुवित्त के ऋण से।
दुईवटा बच्चा नै लिएर आउनु भएको तपाईँले?
न, एकवटा है।
अनि बच्चा बिरामी हुन्छ नि, बच्चा किन लिएर आएको?
तब की करम, कर्जा तिरे न सकै री लैका सहारा निकल छ।
खुल्ला आकाशमुनि उनीहरूको दिन बितिरहेको छ। खाने, सुत्ने र बस्ने कुनै निश्चित ठाउँ छैन। उनीहरूको माग स्पष्ट छ, ऋणको समस्या समाधान होस्, जबरजस्ती असुली र सम्पत्ति लिलामी रोकियोस् अनि राज्यले उनीहरूको पीडा सुन्ने वातावरण बनाओस्।
बैंक में धऽ लेले बा आ मुखिया लगे जाके वहाँ सही छाप करा लेले बा, कहे जमीन छोड़ हम बिक्री करतनी। बिक्री कैला के बाद में अरे तो कहाँ जाऊँ कहाँ जाऊँ कहाँ जाऊँ कहाँ जाऊँ हम, अब रोत कलपत आदमी तिले। अब आउते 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 अब हम आ गइनी सन यहाँ राजा दरबार के यहाँ नगर में दुआरी पर।
दुवारी पर
अब 4 दिन से 3 दिन से बैठल बानी सन, मेघ बरसता वो हिंगई मैदान पेशाब हो गए मुते के ठाउँ भी नहीं के,
कोनो व्यवस्था नहीं है,
हिंगई फर्दे में आदमी बैठल बा।
बरखा में भीजता।
एगो लंगड़ आदमी आँख भी नहीं खे, बाल बच्चा बा हिती हिती नवंद बाड़ा सन। अब कहीं जाबा का होई। पहिले रहे अभी उहे बात बा।
त्यसो गले नजानेलाई उसले 1 लाख दिँदा 20,000 कटेर लाखै ब्याज तिर्नुपर्ने। घरमा तेरो लास परे पनि पैसा नभई लास चलाउनु दिन्न भने यस्तो दमन राखेर चेलीबेटीलाई एकबद्ध बनाएर उहाँहरूलाई कोही पुरुष नराखिकन समूह बनाएर अहिले उहाँहरूको घर विहीन 77 जिल्लामा चाहिने अहिले बिहन भएर उहाँहरू रोएर झुन्डेर मर्ने, बिखाएर मर्ने, फालान मर्ने, पेट्रोल खनाएर मर्ने बाक्लै भइसक्यो। यस आन्दोलनमा मेरो पनि ऋण छ। मैले सरकार यो ऋण चाहिँ केही ब्याज घटाएर तिर्ने वातावरण बनाइदेऊ मैले भनेर पटक पटक भिडियोमा दिँदा पनि सरकारले यही झिँगा हुन्, गाईले पछारेर फ्याँकिदिन्छ भनेर भन्नुभयो केपी ओली सरकारले। हेर्नुहोस् सरकार, तपाईँ बर्खा दिनपछि नाङ्गो भएर हाम्रो आशुले तपाईँहरूको केही पनि बस्दैन भन्दा अहिले जस्तो भनेको त्यस्तै हो। अहिले बालेन सरकारले भन्छु, हाम्रो 20 लाखभन्दा उँधोको ऋण मिना गर्नुहोस्, 20 लाखभन्दा माथिको ऋण हामीलाई 25 वर्ष दिएर हामीलाई ब्याज सरकारी ब्याङ्कको राष्ट्र ब्याङ्कले दिने ब्याज दिएर तिर्ने वातावरण बनाइदिनुहोस्।
7वटा जिल्लाबाट मान्छेहरू आएछ, 8वटा जिल्लाबाट, 8वटा जिल्लाबाट मान्छे आएछ सब। म होइन आज चाहिँ बाटोमा हिँड्दा हिँड्दै आइ हल्ला, बाटोमा हिँड्दा हिँड्दै जम्मा आज 22औँ दिन भयो। यहाँ आउँदा आउँदा यहाँसम्म आउँदा आउँदा आज 22 दिन भयो होइन। एकछिन पनि हामीहरू गरिमा बसेको छैन। तर अरू म चाहिँ अरू मिडियाहरूसँग पनि भन्न चाहन्छु कि बाटोमा एक दिन हिँड्दाखेरि मान्छेले कति दुःख हुन्छ भने यो म चाहिँ सरकारसँग सोध्छु भने त्यस्तो छ भने सरकार मसँग हामीहरूसँग कि एक दिन बाटोमा हिँडेर देखाइदेऊ कि दुःख केलाई भनिन्छ, दुःख केलाई भनिन्छ भने सरकार एक दिन यो बाटोमा हिँडेर खाली पैर खाली खुट्टाले हिँडेर मलाई देखाइदेऊ, अनि म सरकारलाई दुवै हात जोडेर म चाहिँ प्रार्थना गरिहाल्छु म। किन यहाँ चाहिँ जति पनि दिदी बहिनी महिलाहरू छन् सबै चाहिँ के हो, कुनै लघु वित्तीय पीडित, कुनै ब्याङ्क पीडित, कुनै चाहिँ गाउँघरको पीडित हो।
आज 21औँ दिन भयो होला।
तपाईँको ऋण कति थियो?
11,50,000, 3 लाख मैले तिरिसकेँ।
कति तिरिसक्नु? अब कति तिर्न बाँकी?
अब उसले त अब 2.5 करोडभन्दा माथि नै मागिरहेछ।
को व्यक्तिबाट लिनु भएको?
मनोज कुमार नायक।
तपाईँले मात्र लिनु भएको कि तपाईँको गाउँमा उहाँसँग मनोज कुमारसँग पैसा लिने अरू पनि मान्छे?
अरू पनि छन्।
अहिले यहाँ कतिजना छ?
लगभग म त्यहाँको एक्लै आएको छु म है।
अब तपाईँको माग चाहिँ के हो?
माग चाहिँ के हो भनेदेखि मैले सहज तरिकाले उसको ऋण तिर्न पाऊँ, होइन? उहाँले पनि के भन्छ बेसी मसँग ब्याज नलिएर आफ्नो उसको साउ र ब्याज मिलाएर राम्रोसँग लियोस्, होइन? हामीले दिन तयार छौँ।
यी अनुहारमा थकान छ, तर आशा अझै बाँकी छ। राज्यले आफूहरूको आवाज सुन्नेछ र वर्षौंदेखि थिचिएको पीडामा मलहम लगाउनेछ। पुल्चोकमा खुल्ला आकाशमुनि बसेका यी नागरिकको पीडा केवल ऋणको अङ्कमा सीमित छैन। यो पीडा घरबार गुम्ने डरको हो, परिवार विखण्डित हुने चिन्ताको हो र राज्यले आफूहरूको आवाज सुनिदियोस् भन्ने आशाको हो। काखमा बच्चा च्यापेर न्याय खोज्दै सडकमा आइपुगेका यी नागरिक अब सरकारको निर्णयको प्रतीक्षामा छन्। विगतमा पनि लघुवित्त तथा मिटर ब्याज पीडितहरूसँग पटक पटक सम्झौता भयो, तर कार्यान्वयन भएन। अहिले पनि यी पीडितहरू सरकारको मुख ताकेर बसेका छन्।
सरकारले यिनीहरूको समस्याको पूर्ण समाधान कहिलेसम्म खोज्ने हो? नेक्स्ट सेगमेन्ट जनता जिन्दाबादतर्फ। काठमाडौँ बसिरहन बोर मान्ने, लङ ड्राइभ गर्न मन पराउने मन्त्री दार्चुलाबाट बैतडीसम्म पुगेपछि भाइरल ज्वरोको शिकार भए। बैतडीको गोठाला पानीबाट सेनाले धनगढीसम्म हेलिकप्टरमा ल्यायो। त्यहाँबाट फेरि सेनाको स्काई ट्रकले काठमाडौँसम्म ल्यायो। अस्पताल जाँदा पिसाबमा संक्रमण देखिएपछि सामान्य उपचार गरेर भोलिपल्टै डिस्चार्ज भए र अहिले घरमा आराम गरिरहेका छन्। यस विषयमा विभिन्न टिप्पणी भइरहेको छ। सामाजिक सञ्जाल फेसबुक प्रयोगकर्ता सुभाष बम ठकुरी लेख्नुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना आदरणीय इन्जिनियर सुनिल लम्साल दाई, आज हजुर बिरामी हुँदा जिल्ला सदरमुकामबाटै स्वास्थ्य उपचार सम्भव नभएपछि हेलिकप्टरमा जानुपर्ने अवस्था सिर्जना भयो। सुदूरपश्चिमको सबै जिल्लाको स्वास्थ्य संस्थाको अवस्था यस्तै छ। उपचारका लागि विदेश जाने नेताहरूको प्रवृत्तिको अन्त्य गर्न जनताले हजुरलाई सत्तामा ल्याएका। जनता यसै गरी हेलिकप्टर चढ्न सक्ने अवस्था छैन। यस्ता घटना पुनः नदोहोरिन र आउने दिनमा कुनै पनि मन्त्री जिल्ला अस्पताल र सदरमुकामबाटै हेलिकप्टर नचढ्नु पर्ने गरी स्वास्थ्य क्षेत्रमा व्यापक सुधार ल्याउनु पर्ने हुनेछ भन्ने आम नागरिक आशमा छन्। त्यस्तै हास्य कलाकार राजा राजेन्द्र पोखरेल लेख्छन्, भाइरल ज्वरोमा हेलिकप्टर उडाउने मन्त्रीज्यूको किडनी फेर्ने दिन आयो भने रकेट चढेर अन्तरिक्षमा जाने होलान् है। यही थियो जेनजी आन्दोलनको म्यान्डेट। त्यस्तै पत्रकार विराट अनुपम लेख्छन्, हिमालमा हुन्थ्यो फेक रेस्क्यु, अब त सत्तामा नै हुन थाल्यो। ज्वरो आएको एक धनी मान्छेलाई हुलसहित सेनाले हेली लिफ्ट दिनु ऐतिहासिक फेक रेस्क्यु हो। अर्का फेसबुक प्रयोगकर्ता सुमन नेउपाने लेख्छन्, भाइरल रुगाखोकीमै हेलिकप्टरले उद्धार गर्न परेछ। रोल्पा, कालीकोट, जाजरकोट र अन्य ठाउँमा पनि पहिरोमा प्रकोप छ, खोइ त उद्धार। त्यस्तै यो विषय सोमबारको प्रतिनिधि सभा बैठकमा पनि उठेको छ। सत्तारूढ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी उदयपुर क्षेत्र नम्बर 1 का सांसद पारसमणि गेलालले सोमबारको संसदमा प्रश्न उठाएका छन्।
मैले बोलिरहँदा सरकारको विरोध जस्तो सुनेला, तर होइन, मैले जनताको आवाज सरकारलाई सुनाउन खोज्दैछु। माननीय मन्त्रीज्यूहरूलाई प्रश्न छ, तपाईँहरू देश घुम्ने रहर हो कि समस्या समाधान गर्ने हुटुटी? बिदामा घुम्न गए जस्तो गर्नुभन्दा मन्त्रालयमा बस्नुहोस्, नीति बनाउनुहोस्, निर्णय गर्नुहोस् र कर्मचारीको मनोबल उच्च बनाउनुहोस्। देशका 165 निर्वाचन क्षेत्रका समस्या र समाधानका उपायहरू समेत त्यस क्षेत्रका सांसदहरूले दिन सक्नुहुन्छ। त्यसका लागि जम्बो सल्लाहकार राखेर राज्यको ढिकुटी रित्याउनु आवश्यक छैन। आज जनता ग्यास, मल, सञ्चार सेवा, विद्युत र आधारभूत स्वास्थ्य सेवाका लागि तडपिरहेका छन्। मन्त्रीलाई सामान्य रुगा लाग्दा हेलिकप्टर उपलब्ध हुन्छ, तर जनता मर्न लाग्दा अस्पताल पुग्ने साधन हुँदैन, अस्पतालमा डाक्टर हुँदैनन्। मन्त्रीज्यूहरू, तपाईँहरूका भिडियो र प्रचारले जनता खुसी हुँदैनन्। जनताको घर घरमा मन्त्री पुगेको होइन, सरकारका कारण समस्या समाधान भएको अनुभूति पुग्नुपर्छ। देश नघुम्नुहोस्, देशको समस्या समाधान गर्नुहोस्।
बाइरोडको बाटोमा मोटर गुडाउँदै धुलो उडाउँदै अवलोकनमा निस्किएका मन्त्री बिरामी परेर हेलिकप्टर चढ्दा चर्चामा आए। तर उनी चर्चामा आएको पहिलो पटक भने होइन। आशा छ उनको सकारात्मक चर्चा पनि चाँडै सुन्न पाइयोस्। हवस् त, आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीसँग सहकार्य गर्न हाम्रो फोन नम्बर रहेको छ 01 14 00 17 36 मा सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै www.imagekhabar.com लगायत हाम्रो सामाजिक सञ्जालमा पनि जोडिन सक्नुहुनेछ। हवस् त, नमस्ते।